रूपन्देहीमा मात्रै 800 बढी स्तरीय होटल छन्, जसको दैनिक 15,000 पर्यटकलाई सत्कार गर्न सक्ने क्षमता छ। 3वटा 5 तारे, आधा दर्जन 4 र 3 तारे होटल छन्। एक दर्जन बढी स्तरीय होटलले तारे होटलका लागि प्रक्रिया अघि बढाएका छन्। रूपन्देहीमा होटलमा 1 खर्ब बढी लगानी रहेको व्यवसायी बताउँछन्। सुरुमा लुम्बिनीसँगै बुद्धसँग सम्बन्धित पुरातात्विक स्थल र नजिकका अन्य गन्तव्यलाई मध्यनजर गरी होटल खुलेका थिए। भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल बन्दै गर्दा सँगसँगै 2 दर्जन बढी स्तरीय होटल खुले। अझै 1 दर्जन बढी तारे होटल निर्माणाधीन छन्। तर सिजनका बेला पनि 50% जति मात्रै अकुपेन्सीमा होटल चलिरहेका छन्। अरू समयमा त 25% मात्रै अकुपेन्सी हुन्छ। ऋण लिएर खुलेका यस्ता होटलको किस्ता तिर्नै हम्मेहम्मे छ। तर आएका पर्यटकको बसाई अवधि बढाउन लुम्बिनीसँगै अन्य गन्तव्यमा समेत पर्यटक पुर्याउने गरी प्याकेज बनाउन सकिएको छैन।
सबैलाई समेटेर चाहिँ हामी होटल व्यवसायले पनि एउटा प्याकेज चाहिँ निर्माण गर्नुपर्छ र त्यो प्याकेज निर्माण गरेर सबै टुरिस्टहरूलाई नजिकका टुरिस्ट डेस्टिनेसन चाहिँ हामीले उहाँहरूलाई बुझाउनुपर्छ।
चितवनका पर्यटकीय क्षेत्र सौराहा, पटिहानी लगायतमा पनि ठूलो लगानीमा होटल खोल्ने क्रम बढेको छ। काठमाडौँ र पोखरा पछिको तेस्रो मुख्य पर्यटकीय गन्तव्य भएकाले यहाँ भने होटल अकुपेन्सी राम्रो छ। अहिले पर्यटकीय सिजनमा कुनै दिन त होटलहरू सोल्ड आउट नै हुने गरेका छन्। सौराहामा साना ठुला गरी 110 भन्दा धेरै होटल छन् भने पटिहानीमा 25 भन्दा बढी र मेघौलीमा एक दर्जन जति पर्यटक स्तरीय होटल छन्।
बिजनेस बढिरहेको छ, सन्तोष गर्ने त भइसकेको छैन, तर गत सालको तुलनामा एकदमै राम्रो छ र हामीले जुन किसिमले बनाएका छौँ यो प्रपर्टी, यो प्रकृति मैत्री छ र प्रकृति चाहिँ सर्वप्रिय हुँदो रहेछ।
पछिल्लो समय सौराहासँगै पटिहानीमा स्वदेशी विदेशी पर्यटक बढिरहेका छन्। त्यसैले सौराहा मात्रै नभई पटिहानीमा समेत ठूला लगानीका होटल खुलिरहेका छन्।
विराटनगरमा 2वटा 4 तारे र 24वटा पर्यटकीय स्तरका होटल गरी 26वटा होटल रहेका छन्। यी होटलहरूमा 1300 जनालाई आतिथ्यता गर्न सक्ने क्षमता रहेको छ। अहिले यी होटलमा 25% भारतीय पर्यटक रहेका छन् भने 75% सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले कार्यक्रम गरेको आधारमा सञ्चालनमा रहेका छन्।
होटलको नाफा कमाउनको लागि, त्यो ब्रेक इभेनमा आउनको लागि कम्तीमा पनि 60% चाहिँ रुमहरूको अकुपेन्सी हुनुपर्छ। त्यो भइरहेको अवस्था छैन। र यो अघि मैले भने जस्तै यो सभा सम्मेलन नहुने भने विराटनगरको होटलहरू खाली अवस्थामा 20% 30%को अकुपेन्सीमा जान्छ।
100 भन्दा ठुला दरका भारतीय नोट प्रचलनमा नआउनु र भारतीय सवारी साधनलाई विभिन्न स्थानीय तहहरूले करहरू लिने जस्ता विभिन्न किसिमका अवरोधले गर्दा भारतीय पर्यटकहरू बढ्न नसकेको व्यवसायीको भनाइ छ।
100भन्दा बढीको माथिको लिन नदिने, 200 500को होइन 2000को नोट लिन नदिने, बजारमा ल्यायो भने पक्रिदिने प्रहरीहरूले। त्यसको साथसाथै 25,000भन्दा बढी लिएर आउनु नदिने। गाडी लिएर आउनेहरूलाई पनि चाहिँ भारतीय पर्यटक भन्ने बित्तिकै अहिले विभिन्न पालिकाहरूले ठाउँ ठाउँमा पालिकाहरूले चाहिँ कर उठाउने, स्थानीय कर भनेर उठाइदिएकोले पनि अलिक उनीहरू हेरेसमेन्ट भएर आउनु कम भइरहेछ।
धार्मिक नगरी जनकपुर धाममा केही वर्ष यता पर्यटक स्तरीय होटल खुल्ने क्रम बढेको छ। एक दशक अघिसम्म एउटा मात्रै गतिलो होटल रहेको जनकपुरमा अहिले त 3 तारे होटल समेत खुलिसकेका छन्। 2 दर्जन भन्दा बढी पर्यटक स्तरीय होटल खुलेका छन् भने मैथिली परिकार चिनाउने होटल समेत छन्।
यहाँ आएर खाएको यति मिठो, एकदमै राम्रो। मतलब होटलको मान्छेहरूको पनि व्यवहारहरू सबै कुराहरू एकदमै राम्रो, एउटा हामीलाई खुसी मजा लाग्यो।
एक दशकको लगानी गणना गर्ने हो भने जनकपुर क्षेत्रमा होटलमा 1 खर्ब लगानी पुगेको व्यवसायी बताउँछन्।
जनकपुर धाममा बाहिरबाट पर्यटकहरू अहिले बढी आउन थालेको छ भने इन्डिया र नेपालका पर्यटकहरू पनि धेरै आउने गरेको छ र पर्यटकहरू आउँदाखेरि यहाँको होटल व्यवसायहरू पनि अहिले राम्रो व्यवसाय गर्न सकेको छ।
हाम्रो होटलमा करिब करिब 80% मान्छे बाहिरबाट आउने गर्छन्। अयोध्याबाट, अमेरिकाको पर्यटकहरू, जापानको पर्यटकहरू र प्राय गरेर पर्यटक भन्नुहुन्छ भने काठमाडौँ, विराटनगर, पोखरा, नेपालको राम्रो राम्रो ठाउँमा विद्यार्थीहरू जुन भ्रमण गर्न आउँछ तिनीहरू प्राय गरेर आउने गर्छन् यहाँ।
चिया बगानको लागि प्रसिद्ध इलाममा पनि तारे होटल खुलेका छन्।
धेरै होटलहरूले तारे होटल सरहको सेवा सुविधा दिने क्षमता राख्छन्, तर निजी क्षेत्रबाट पर्यटकलाई लक्षित गरी जति लगानी भएको त्यस अनुरूप सरकारले भने पूर्वाधार निर्माण, नयाँ गन्तव्य पहिचान, पर्यटक क्षेत्रको विविधीकरण तथा पर्यटकको बसाई अवधि लम्ब्याउने सवालमा पर्याप्त काम गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा तयार पारिएको रिपोर्ट।